नमस्कार, म भाग्य न्यौपाने, तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज म।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकवृन्द, सदा जस्तै आज पनि तपाईहरुमाझ फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। सबैको भाग्य बदल्ने एक वर्षदेखि गायब भएका भाग्य न्यौपाने आखिर कहाँ छन् त? आज हामी भाग्य न्यौपानेका विषयमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अग्लो कद, झ्याप्प दारी, पातलो शरीर अनि हल्का कालो वर्णका प्रिय पात्र, पूर्वेली लवजमा क्यामेरामा बोलेर लाखौंको मनमा बसेका सयौंलाई सहयोग गरेका व्यक्ति हुन् युट्युबर भाग्य न्यौपाने। ताप्लेजुङमा 2049 सालमा जन्मिएका भाग्य न्यौपाने आफ्नो कर्मले लाखौंको मनमा बसे, हजारौंलाई सहयोग गरेर धेरैको भाग्य बनाए। अध्ययनका लागि मलेसियामा पुगेका भाग्यलाई नेपालमै फर्किएर केही गर्ने आँट जाग्यो अनि मलेसियाबाट सुरु गरे तात्तातो खबर .com। तात्तातो खबर .com उनले नेपाली समाचारहरू पोस्ट गर्न थाले अनि उनले निदो गरे, अब नेपाल फर्किएरै केही गर्छु। नेपाल आएपछि सुरुमा हास्य कलाकार किरण केसीको अन्तर्वार्ता लिएर ततातो खबर युट्युब च्यानलमा सार्वजनिक गरे। त्यो भिडियो सबै भाइरल नै भयो। पत्रकारितामा कुनै अध्ययन नगरेका भाग्य न्यौपानेले यो क्षेत्रमा लागिरहन त्यही भिडियोले कोसेढुङ्गो साबित भएको थियो। युट्युबमा अन्तर्वार्ता लिएर उनी सेलिब्रेटी नै बनेका छन्। निरन्तर कर्म गर्दै गएका भाग्य न्यौपानेको भाग्य भने युट्युबले नै चम्काइदिएको थियो। गाउँ गाउँमा पुगेर लिएका उनका अन्तर्वार्तालाई लाखौं दर्शकले युट्युबमा हेर्ने गरेका छन्। समस्यामा परेका त तर हाइलाइटमा नपरेका समाचारलाई फरक ढङ्गले प्रस्तुत गर्ने भाग्यले युट्युबकै लागि भनेर रात दिन समय दिइरहे। केही वर्ष यता नाम र दाम दुवै कमाएका भाग्य पछिल्लो समय समाजसेवामा पनि जडिएका छन्, जसकारण भाग्यका फ्यान दिनानुदिन बढ्दै गएका छन्। झापा पुगेर उनले अहिलेका बालगायक अशोक दर्जीको अन्तर्वार्ता लिएका थिए। त्यसपछि अशोक दर्जी पनि एकाएक चर्चामा आए। भाग्य न्यौपानेले ल्याएका धेरै भिडियो अन्तर्वार्ता चर्चित बने। गाउँ गाउँमा पुगेर अन्तर्वार्ता लिन उनलाई भ्याइ नभ्याइ हुन थालेको थियो। उनी मलेसियामा छँदा धनीको है गरिबको अन्तर्वार्ता लिन्छु भनेर अघि बढेका थिए। भाग्यले अन्तर्वार्ता ल्याउन सुरु गर्दा यस्ता विषयवस्तुको मिडियामा नजरमा पुग्दैनथे। भुइँचालो जाँदा होस् या अरू बेला मैले त्यस्तै समाजमा पछि परेका कथालाई पात्र बनाए। कतिले त अन्तर्वार्ताकै कारण सहयोग पनि पाए। अहिले त भाग्य न्यौपाने जस्ता नयाँ पात्र र विषयको खोजी गरेर अन्तर्वार्ता लिने चलन नै बसेको छ। उनले कति बिरामीलाई भेटेर आफूले सहयोग गरेको र कतिको लागि सहयोग जुटाए। अहिले चर्चित बनेका अशोक दर्जीको अन्तर्वार्ता लिन उनी झापाका विभिन्न स्थानमा पुगेका थिए। निरन्तर रूपमा सक्रिय भएर समाजका प्रतिभाको खोजी गरिरहेका भाग्य न्यौपाने अहिले गुमनाम छन्। कोही बिरामी परे होस् या चाहे कोही खान नपाए होस्, उनी सहयोग लिएर पुग्थे। कतै नयाँ प्रतिभा भेटिए क्यामेरा लिएर पुगिहाल्थे। तर केही महिना यता भाग्य चाहिँ कतै देखिएका छैनन्। उनले आफ्नो सामाजिक सञ्जालहरूमा कुनै पोस्ट गरेका छैनन्। युट्युब च्यानलमा निरन्तर भिडियो पोस्ट गर्दै आएका भाग्य न्यौपानेले आफूले चलाउँदै आएको तात्तातो खबर भाग्य न्यौपाने युट्युब च्यानलमा कुनै भिडियो पोस्ट गरेका छैनन्। उनको निगरानीमा चलाइएको भनिएको सोसियल न्युज नेपालमा भने समाचार वाचन गरेर निरन्तर भिडियोहरू आइरहेका छन्। लाखौंको मनमा बसेका हजारौंलाई सहयोग गरेका भाग्य न्यौपानेले विजय साईको भिडियो सार्वजनिक गरेपछि भने केही विवादित बनेका थिए। भाग्य न्यौपाने कहाँ छन् त? तिनीसँग हामी केही दिनमै फोन सम्पर्क गर्ने नै छौँ र तपाईहरूमाझ उनका बारेमा जानकारीहरू प्रस्तुत गर्ने नै छौँ। उनी यति बेला कहाँ छन् भन्ने विषय तपाईहरूलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्ने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।